Supported by Serabit Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ।
आमाको माया।
हे भगवान, हुँदा हुँदै एक्लै जीवन काट्नुपर्ने अवस्था आउला जस्तो छ। के गरौँ त, लेखेको कुरा मेटिँदैन, देखेको कुरा भेटिँदैन भनेको यही हो। अब जे लेखेको छ त्यही हुन्छ, सुर्ताएर मात्र के काम।
बाबा, बाबा, किन टोलाउनु भएको? चिया छिराइसक्यो त।
हावा न बतास, म पनि कता हराउँछु कता भने।
म पनि कलेज जानुपर्ने डकुमेन्ट बुझाउनलाई।
छोरी, कसको फोन आयो जस्तो छ, हेर त जाऊ मोबाइल लिएर आऊ।
आहा, दादाको फोन आएको जस्तो छ।
गएको यत्रो दिन भइसक्यो, बल्ल फोन गर्ने फुर्सद भएछ त्यसलाई।
हो त रहेछ त, दादाको फोन आएछ। हेलो दादा,
बुनी सन्चै छेउ? अनि बाबालाई नि?
हामी त सन्चै छौँ, ठिकै छ। अनि हजुरलाई चाहिँ कस्तो छ नि?
म पनि ठिकै छु बुने। साँच्चै तिम्रो पढाइ कस्तो चलिरहेको छ नि?
पढाइ त निकै राम्रो चलिरहेको छ दादा। अनि एउटा खुसीको खबर छ नि,
के हो त्यस्तो खुसीको खबर, भन न बुने।
मलाई स्कलरसिपमा विदेश गएर पढ्ने अवसर मिलेको छ नि दादा।
ए हो र बुने, बल्ल मेरो सपना साकार हुने भयो। भगवान्ले मेरो दुःख बुझेछन्। धेरै धेरै धन्यवाद बुने। फोन बाबालाई देऊ त।
बाबा फोन लिनुहोस्।
हेलो बाबु,
ढोक गरेँ बाबा।
भाग्यमानी भएस्, चिरञ्जीवी भएस् छोरा। हामी त यता सबैलाई सन्चै छ नि बाबु। अब त तिम्रो
ल फेरि रुनु पो थाल्नुभयो बाबा, किन आँसु झार्नुहुन्छ? अब त ओठमा खुसी भर्ने सिक्नुहोस् न बाबा। बल्ल आमाको सपना साकार गर्न सक्ने भएँ।
छोरा सुभाष अब बहिनी पनि पढ्न विदेश जान्छु भन्छ, मेरो पनि उमेर ढल्किँदै गएको छ, खै के गर्ने के गर्ने।
त्यस्तो अवसर गुमाउनु हुन्न बाबा। त्यो त मैले सपनामा पनि नसोचेको खुसी हो बाबा। यता पनि काम राम्रोसँग चलिरहेको छ, मैले पैसा पठाइदिएको छु, निकालेर ल्याउनु होला है।
ल्याइहाल्छु नि बाबु, अब अलिअलि त बहिनीलाई नि त खर्च चाहिएला।
ल जे गर्नुपर्छ त्यही गर्नु बाबा। बुने राम्रोसँग पढ है।
पढ्छ बाबु पढ्छ, नपढे त तेरो सपना र उसको इच्छा कसरी पुरा हुन्छ बाबु?
ल त बाबा, अब मेरो ड्युटीको टाइम भयो, तपाईँहरू केही चिन्ता नलिनु, म छँदैछु नि।
यो घरको काम म गरिहाल्छु नि। सुत सुत, कुममा कडा जस्तो गरी सुत न। जागृति, ए जागृति,
आमा पनि बिहानी बिहानै किन टोलै थर्किन्चाले कराउनु पर्यो नि?
नकराएर के गर्नु त नि? चिटिक्क परेर सोह्र सिँगार गरेर कता नि घाँस ल्याउनु पर्दैन?
अहिले पछि ल्याउँछु नि घाँस, म त सदिच्छालाई भेट्न जान लाग्यो।
सदिच्छालाई भेट्न रे, किन नि?
भेट्न पर्ने भएर नि आमा।
होइन, तँलाई पनि तेरै बाउको रोग सर्यो क्या?
हाम्री आमा कुरा सुन्दा नि उदेक लाएर आउँछु भने के भएको छ र मलाई?
के भएको छैन भन्न। खुरु खुरु घरको काम गर्ने छोरी अब झोला बोकेर लखर लखर हिँड्ने बुद्धि गरी छैन। तेरा बाउ छोरीले मलाई यो घरमा टिक्नै नदिने भयो है।
होइन या विद्यावती, तिमीलाई घरमै बस्न नदिने काम चाहिँ के गर्यौँ र हामीले? दुई चार अक्षर पढेकी छोरी यसो केही उन्नति गरोस् न त भनेर नि।
गरी उन्नति पढ्न पठाउने बेलामा छुटाउनु भयो। अब चाहिँ के जात्रा देखाएर झोला बोकाएर गाउँ डुलाउँदै हुनुहुन्छ, भोलि थाहा होला।
सफा बाटोमा हिँड्दा जुत्ता लाएर हिँडे पनि खाली खुट्टा हिँडे पनि केही फरक पर्दैन क्या विद्यावती। मन सफा राख्न सिक्नु पर्यो नि, कुरा बुझ्यौ?
त्यही त, हाम्री आमा पनि बाउ सहर जान्छन् पेडै खान्छन् भने जस्तो कुरा गर्छिन् भने। के घरबाट बाहिर निस्किने सबै छोरी चेलीहरू भत्ताभुङ्ग भएर बिग्रिन्छन् त आमा?
नारी जागरणको चर्चा चलिरहेको बेलामा छोरी चेलीले घरको सैँठेलै काट्न हुन्न भन्ने कुरा चाहिँ नगर न विद्यावती तिमी पनि। समय सँगसँगै हामी पनि त परिवर्तन हुन सिक्नु पर्यो नि। घरबाट बाहिरै ननिस्के कसरी हुन्छ त प्रगति? जाऊ छोरी जाऊ, गएर सदीक्षा नानीसँग भेट जाऊ।
हुन्छ बाबा, म गएँ है त।
ल ल जा, जो जसलाई भेट्ने मन छ भेट, म चाहिँ यही घर कुरेर बस्नुपर्ने।
अब नबसेर के गर्छौ त? घरकी गृहलक्ष्मी नपर्यौ। हर हर महादेव शम्भु। अब आफू पनि गइन्छ।
आमाको माया।
कति घरमा बसिरहनु, अब यसो कतै घुमेर मन शान्त गर्नु पर्यो। आमा, आमा, बाहिर आउनुहोस् त।
बाबु किन र टाढै जान लाग्यौ र?
अब टाढा कहाँ नै जानु छ र आमा, यहीँ बस्ने हो, कम्मर कस्ने हो, सधैँभरि झोक्राएर त भएन नि।
ल ल, अब सधैँ पिर गरेर हुन्न नि बाबु, अब केही गर।
आमा, जति पिरमा सल्किए पनि गुमेको कुरा फर्किँदो रहेनछ त।
हो बाबु हो, बितेको कुरा त बिति गयो नि, पिर गरेर के काम?
गर्दिन आमा, गर्दिन, कति पिर गर्नु, अरू फुर्ती फार्ती गरेर हिँड्छन्, सधैँ आफू मात्र कति झोक्राउनु त।
अनि मनोज बाबु खै त?
भित्रै हुनुहुन्छ आमा।
आमा, म त भित्रै थिएँ त। आज बाबा मम्मीलाई पनि भेट्नु छ, बाबा मम्मी पनि यही गाउँमा आउनु भएको छ।
ए हो र भाइ, हामीलाई पनि भेटाउनुहोस् है तपाईँको बाबा आमासँग।
भइहाल्छ नि त है, म समय मिलाएर बाबा मम्मीलाई यहीँ बोलाउँछु।
ए उसो भए मैले पनि भेट्न पाउने भएँ।
आमा, म यसो गाउँ घुमेर आउँछु, अलि ढिला हुन्छ होला, खाना खाएर बस्नु होला, मलाई कुर्नु पर्दैन।
छिटै गरेर आउनु बाबु, सँगै खाउँला नि।
आमा, आज मलाई चाहिँ खाना बनाउनु पर्दैन है, म बाबा मम्मीसँगै खान्छु।
हुन्छ बाबु हुन्छ, बरु बेलुका समयमै घर आउनु।
ल त मनोज सर, लागौँ अब।
हुन्छ दाइ, लागौँ।
खर्च नबर्छ काशी जानुपर्छ भन्ने जस्तै मस्ती मारेर हिँडेको पनि त केही न केही हुनु पर्यो नि।
त्यसो नभन्न बड्काउले, आफूलाई यहाँ कस्तो औडा भइरहेछ, यसो कामको बारेमा कतै बुझाउन हिँड।
कति बुझ्नु, बरु नबुझेकै जाति। जुत्ता फाट्नु लागिसक्यो, केही काम मिल्ने होइन। डिग्री पढेको त बेरोजगारी छन्, हामी नपढेकोले त के नै गर्न सकिन्छ र?
के नपढ्नेले गर्ने काम नै हुँदैन र? आफूलाई यहाँ कस्तो औडा भइरहेछ, के नचाहिँदो कुराहरू छ यो बड्काउले पनि।
भएको कुरो गरेको नि किर्काउले, मस्ती मारेर अब ठुलो सपना सजाउनु छोड्दे। घाँटी हेरेर हाड निल्नु पर्यो नि, हामीलाई कुट्टु कोदालो नै सुहाउँछ।
त्यसो भए हिँड्न त हाकुचा दाइलाई भेटौँ, न केही भइहाल्छ कि।
यो चाहिँ ठिक कुरो गरिस् है किर्काउले, भेडा भेडैसँग, बाख्रा बाख्रैसँग। लैन जाउँ, अब केही भइहाल्छ कि त।
आफूलाई यहाँ कस्तो औडा भइरहेछ, होइन कुनै काम नै नगरी मरिन्छ कि क्या हो?
मर्न पनि के बेर किर्काउले, घर न थरसँग मरिने भइयो ठुक्का जिन्दगी।
हर हर महादेव शम्भो। जिन्दगीको त पूजा पो गर्नुपर्छ त बाबु हो, किन यति निराश?
निराश नभएर के गर्नु त पुजारी गुरु, आफूलाई यहाँ कस्तो औडा भइरहेछ, यो उमेर भइसक्यो, केही उन्नति प्रगति गर्न सके होइन।
उन्नति प्रगति त भइहाल्छ नि बाबु हो। अब बल्ल समाजले निकास पाउला चाहिँ भएको छ, हतारिएर के काम?
नहतारिएर के गर्नु र पुजारी गुरु, भोको भन्छ खोलावारी खाउँ, अगाएको भन्छ खोलापारी खाउँ, हाम्रो भोक कसले बुझिदिने र?
कुरा त सोह्रै आना ठिक हो केटा हो। समय र परिस्थिति हेरेर कुनै बेला केही समय भोकै पनि बस्न सिक्नुपर्छ, बुझ्यौ त केटा हो?
कुरा अलि बुझेन नि पुजारी गुरु।
अहिले यस क्षेत्रका माननीय मन्त्रीज्यूबाट सिप र जाँगर भएका सबै
बेरोजगार जनशक्तिहरूलाई परिचालन गर्नको लागि अब हामीले एउटा नयाँ कार्यक्रम सञ्चालनमा ल्याउने तयारी गरिरहेका छौँ।
त्यसो भए अब समाजबाट बेरोजगार जस्तो रोग उन्मूलन हुने भयो होइन सदिच्छा?
हो जागृति दिदी, अब हामीले यही अठोटलाई साकार पार्नु छ, समाजलाई स्वरोजगारमूलक सृजनाले सिँगार्नु छ।
आफ्नो समाजको लागि अब आफैले नगरी कसले गर्छ त?
ठिक कुरा गर्यो सदिच्छा। समाजका हरेक नागरिकहरू सचेत रहने हो भने हाम्रो सपना साकार हुन कुनै समय पनि लाग्दैन।
जागृति दिदी, अब हामी यही योजना सम्पन्न गर्न उचित कार्ययोजना बनाएर अघि बढ्नुपर्छ नि।
ठिक भन्नुभयो। समाजमा व्याप्त रहेको बेरोजगारी समस्याको अन्त्य स्वरोजगारमूलक व्यवसायहरूबाट मात्र सम्भव छ। कतै मैले डिस्टर्ब त गरिनँ?
होइन होइन मनोजजी, किन डिस्टर्ब हुनु नि, बरु ठिक समयमा आउनुभयो।
हो र सदीक्षाजी, के थियो र त्यस्तो?
हाम्रो एनजिओलाई तपाईँको साथ र सहयोगको अति आवश्यक छ।
सदीक्षाजी, हामी यस्तै संस्थाहरूलाई सहयोग पुर्याउँदै समाजको रूपान्तरण र परिवर्तन गर्न चाहन्छौँ। भन्नुहोस्, म के सहयोग गर्न सक्छु?
मनोजजी, यहाँले सहयोग गर्नुपर्ने धेरै क्षेत्रहरू छन्।
सदीक्षाजी, अहिलेलाई लागौँ होला, पछि कुरा गरौँला।
हुन्छ मनोजजी, अफिसमै बसेर छलफल गरौँला नि।
जागृतिजी, फेरि बोलेन भन्नु होला, आज अलि हतारमा छु, त्यही भएर है।
हुन्छ मनोज सर, पछि पछि भेट भइहाल्छ नि।
आज अफिसमा मिटिङ छ, जाउँ दिदी।
ल त मनोज सर, नमस्कार है।
नमस्कार है पुजारी गुरु।
नमस्कार नमस्कार। सुखदेव बा, कता हिँड्नुभयो? कि फेरि कसैलाई केटी मिलाउने कामतिर पो हिँड्नुभयो कि कसो हो?
त्यसरी प्याच नभन्नु न गुरु।
हर हर महादेव शम्भो नभनेर के गर्नु त सुखदेव बा, तपाईँ भन्नै लायकको काम गर्नुहुन्छ त। अनि छाता साता बोकेर टोपी सोपी चिटिक्क ढल्काएर टाढै हो कि कसो सुखदेव बा?
कहाँ जानु र पुजारी गुरु, त्यहाँ छोराले पैसा पठाइदिएको छ अरे, त्यही भएर त्यो ल्याएर चाहिँ यसो व्यवहार मिलाउँ कि भनेर।
ल ल जानुहोस्, तपाईँको पो छोरो थियो र विदेश गएर पैसा पठायो, आफ्नो त
किन आफ्नो त भनेर अड्किने भयो पुजारी गुरु, कि छोरो भएन भनेर सुर्ताउनु हो?
होइन। होइन सुखदेव बा, अब यो पापी मन तरङ्गै तरङ्ग। अनि छोरीको चाहिँ खबर के छ नि?
छोरीको खबर त खास छ नि गुरु, अब राम्रो पढेकी छन्, त्यहाँमाथि पनि कम्पनीले विदेश पठाउने रे पढाउन, अब त्यो पनि सित्तैमा।
ए हो र, आफूले त छोरीको पढाइ पनि बिचैमा बिगारिदिइहाले। छोरीले पढेर के नै लछार्लान् र भन्नाले बर्बादै भयो नि। आफूले पनि छोरीलाई पढाउन पाएको भए।
होइन पुजारी गुरु, फेरि कता हराउनु भयो तपाईँ त?
म पनि के हो के हो।
ल त पुजारी गुरु, लागौँ बाटो, अब फेरि फर्किने ढिला हुन्छ।
हर हर महादेव शम्भो। ल त सुखदेव बा, पैसाको चाहिँ राम्रो जतन गर्नु नि, लुटपाटको बिगबिगी छ फेरि।
हुन्छ पुजारी गुरु, हुन्छ।
आमाको माया।
सधैँभरि कति झोक्राउनु, आ यो संसार यस्तै रहेछ, सुख दुःखको सङ्गम। कति यो मनलाई दुखी बनाउनु। अब त केही नसोची भएन। एकपटक पुजारी गुरुसँग भेटेर सल्लाह लिनु पर्यो।
विदुर बाबु।
पुजारी गुरु नमस्कार। पुजारी गुरु।
हर हर महादेव शम्भु। नमस्कार विदुर बाबु, नमस्कार। एक्लै बसेर के सोच्दै हुनुहुन्छ?
के सोच्नु र पुजारी गुरु, अब यसो कुनै व्यवसाय सुरु गरौँ कि भनेर सोचेको नि।
अति उत्तम, भइहाल्छ नि विदुर बाबु, व्यवसाय त गर्ने, तर कुन चाहिँ व्यवसाय गर्ने सोच गर्नुभयो?
त्यही विषयमा त अलमल्ल परेको छु म। बरु यसो केही आइडिया दिनुहुन्छ कि पुजारी गुरु?
हुन त मलाई व्यवसाय सम्बन्धी त्यति ज्ञान छैन विदुर बाबु, तर पनि आफूले जानेसम्मको कुरा चाहिँ बताइदिन्छु।
भइहाल्छ नि पुजारी गुरु, जानेको कुरा त बताउने हो नि।
बाबुको नाम विदुर, विदुर भनेको बुद्धि भनेपछि बाबुले बुद्धिमत्तापूर्वक गर्ने व्यवसाय नै सञ्चालन गर्नु पर्यो क्या बाबु?
मतलब?
मतलब स्पष्ट छ नि विदुर बाबु, तपाईँले एउटा विद्यालय सञ्चालन गर्नु पर्यो जसले गर्दा दोहोरो फाइदा हुन्छ, बुझ्नुभयो?
हुन त हो है, मेरो पनि काम हुने, गाउँको पनि नाम हुने।
अनि विद्यार्थीहरूले पनि नजिकै पढ्न पाउने, होइन त विदुर बाबु?
ठिक भन्नुभयो।
गङ्गाधरज्यू, अब एउटा आयुर्वेद अस्पताल खोल्नु पर्यो, जसले गर्दा स्थानीय जडीबुटीको सदुपयोग पनि हुने, स्थानीयले काम पनि पाउने।
तपाईँको विचारसँग म एकदमै सहमत छु डाक्टर बस्नेत। यस विषयमा राम्रो सोच बनाएर अगाडि बढ्दा हुन्छ।
अनि गङ्गाधरज्यू, स्वास्थ्य संस्थामा औषधिको उचित व्यवस्थापन मिलाउनु पर्ला। औषधिको अभावले उपचारमा कठिनाइ भइरहेको छ।
आवश्यक औषधिको लिस्टसहित सम्बन्धित निकायमा पत्राचार गर्नुहोला। बाँकी व्यवस्था म मिलाउँछु।
आमाको माया।
Supported by Serabich Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ,